नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको चुनाव चर्चा कार्यक्रममा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। यसपल्टको 17औं लोकसभा चुनावमा विशेष गरेर यता दार्जिलिङ लोकसभा सांसदीय आसनमाथि देशभरिकै राजनीतिक दलहरूको गिद्धे नजर रहेको देखिन्छ। विशेष गरेर 2009 देखि जित्दै आएको भाजपाले कुनै पनि परिस्थितिमा यस आसनलाई गुमाउन नचाहेको देखिन्छ भने अर्कोतिर राज्यको तृणमूल कांग्रेसले यस आसनबाट भाजपालाई पराजित गर्नका साथै बंगालको सबै 42वटै आसन जितेर बंगालबाट भाजपालाई क्लिन स्वीप गर्ने मुडमा देखिन्छ। राज्यको 7 चरणमा सम्पन्न हुने आउँदो लोकसभा चुनावको दोस्रो चरण अन्तर्गत 18 अप्रेलमा दार्जिलिङ आसनको लागि मतदान हुने भएको छ। 2014को लोकसभा चुनावको तुलनामा यसपल्टको चुनावको स्थिति पहाडमा बेग्लै छ। यसपल्ट दार्जिलिङ आसनबाट चुनावी मैदानमा रहेको मोट 16 जना प्रार्थीहरूमध्ये कुन प्रार्थीले जित्ने हो अनि केन्द्रमा कसको सरकार गठन हो भन्ने बारे अहिले सबैको कौतूहलता बढेर गएको देखिन्छ। चुनावको मिति जति जति नजिक आउँदैछ त्यति नै विभिन्न राजनीतिक पार्टी तथा स्वतन्त्र उम्मेद्वारहरूले आआफ्नो प्रचार जोडतोडले गर्दै आइरहेको छ भने मतदाताहरूलाई आफूतिर आकर्षित पार्नका लागि विभिन्न चुनावी ललिपपका बाचाहरू लछेप्रै गर्दै आइरहेको देखिन्छ। यही क्रममा दार्जिलिङ आसनबाट सर्वप्रथम मोट 21 जनाले नामाङ्कन पत्र बुझाएका थिए भने तिनीहरूमध्ये पछि 3 जनाले नामाङ्कन पत्र रद्द भएपछि क्रमाङ्क प्रार्थी आर्मी राई अनि स्वतन्त्र उम्मेद्वार डाक्टर स्वराज थापाले आफ्नो नामाङ्कन पत्र फिर्ता लिएपछि अन्तमा अब 16 जना प्रार्थीमाझ प्रतिस्पर्धा हुने निश्चित भएको छ। दार्जिलिङको संसदीय आसनबाट यति धेरै सङ्ख्यामा नामाङ्कन पत्र जम्मा गर्ने तथा यति धेरै सङ्ख्याका प्रार्थीहरूमाझ चुनावी प्रतिस्पर्धा हुने यो प्रथमपल्ट रहेको चुनाव आयोग सूत्र मार्फत थाहा लागेको छ। अब एकपल्ट जानिराखौँ यसपल्टको 17औं लोकसभा चुनावमा दार्जिलिङ आसनबाट नामाङ्कन पत्र भर्ने विभिन्न पार्टी तथा स्वतन्त्र प्रार्थीहरूको बारेमा। अमरसिंह राई तृणमूल कांग्रेस प्रार्थी, राजु विष्ट भारतीय जनता party, Shankar Malakar Congress party, Shravan Pathak CPIM, Sudip Mandal Bahujan Samajwadi party, Christopher Ghatraj Indian Democratic Republican Front, Tanmay Dutta SUCI, Deepak Kumar Roy Kamtapur People's Party, Bharat Dong Gorkha Rashtriya Congress, Sunil Pandit Rashtriya Janchetna party, Harkabahadur Chhetri All India Janandolan party, Ajay Dahal स्वतन्त्र उम्मेद्वार, ऋषिका छेत्री स्वतन्त्र उम्मेद्वार, दिग्विजय मण्डल स्वतन्त्र उम्मेद्वार, इन्द्रदी चन्द्र अधिकारी स्वतन्त्र उम्मेद्वार, राजेश सिंह स्वतन्त्र उम्मेद्वार रहेका छन्। यसरी हेर्दा दार्जिलिङ आसनबाट मोट 16 जना उम्मेद्वार चुनावी मैदानमा रहे तापनि हालसम्मको जनआदर तथा हाम्रो सर्वेक्षणलाई हेर्दा विशेष गरेर पनि विनयपन्थी गोजामुमो समर्थित तृणमूल कांग्रेस प्रार्थी अमरसिंह राई अनि गोरामुमो र विमलपन्थी गोजामुमो समर्थित भाजपा प्रार्थी राजु विष्ट माझमा निकै कठोर प्रतिस्पर्धा हुने लख काटिएको छ। एसके लाइभले दार्जिलिङ संसदीय आसन क्षेत्र अन्तर्गत पर्ने प्रायजसो दार्जिलिङ, कालिम्पोङ, सिलगढी, मिरिक, समतल डुवर्स क्षेत्रहरूमा हालसम्म गरेको सर्वेक्षण अनि अन्तर्वार्ताहरू अनुसार अन्य पार्टीहरूभन्दा जनाधार अधिक रहेको भाजपा अनि तृणमूल कांग्रेस प्रार्थीमाझ कठोर प्रतिस्पर्धा अर्थात् नेक टु नेक फाइट हुने निश्चित देखिएको छ। तथापि यसमध्ये पनि गोरामुमो अनि विमल गुरुङपन्थी गोजामुमो लगायत नामाङ्कन पत्र फिर्ता लिने प्रार्थीहरू तथा गोरानिमो अध्यक्ष दावा पाखिङ आदिले भाजपा प्रार्थीलाई अगवै समर्थन गर्ने लिएको निर्णयपछि केही हदसम्म भाजपा प्रार्थीको पल्ला भारी रहेको देखिन्छ। तर यसो पनि होइन, हजुरहरूलाई यो पनि स्पष्ट गराउन के चाहन्छौँ भने यो हाम्रो आकलन नै सर्वे सर्वा हो भन्ने कुरा पटक्कै होइन।
7 चरणको मतदान अन्तर्गत दार्जिलिङ संसदीय आसनमा दोस्रो चरणको 18 अप्रेलको दिन मतदान भएपछि आगामी 23 मईको दिन हुने चुनाव घोषणाले नै यस आसनबाट कसले विजय गर्ने हुन् अनि केन्द्रमा कसको सत्ता आउनेछ भन्ने बारे हामी थाहा पाउनेछौँ।
देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरू सबैले अवश्य भोट हाल्नुहोस्।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रंग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्ध मुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगअन गर्नुहोस् fredora.co.in।
हवस् त दर्शकवृन्द, चुनावी चर्चा कार्यक्रममा अहिलेलाई भने यति नै।